त्राही म भन्छु हे भगवती, वरदान दिनुहोस् हामीलाई। कसैले नदेखुन् कसैले नचिनुन् हामी पाँचै भाइलाई। तथा तो भनी त्यसै बखतमा देवी भए अन्तर। राजपाट सब छोडी ती पाँच भाइको झर्यो आँसु बरबर।
गुप्ती नाम धरी सकी नगरीमा पस्ने बखतमा पनि कस्तै रिसित कष्ट भोग गरिया उत्रिन होला भनी। चिन्ता हुँदा युधिष्ठिरजीको मनमा लडियो गयो। सम्झी कथा जगत जननीको तौ गर्न लाग्नु भयो।
माछो कुर्मा पँधेल बाघ बनिँदै कहिले मगन ते हुँदै गोरी जङ्गली चोर र कोही त योगी खुनी झै हुँदै नाना रूप लिँदै कला कसाँदै भुवार हर्दा छँदा हाम्रो यही मनभित्रमा बसिरहन् श्री शेष ईश्वर।
माली 14 भुवनकी भगवान खातिर ब्रजैमा गई लीला गर्नुभयो यशोमतीजीका कोखबाट पैदा भई। ननैका कुललाई उज्जवल गरी भक्तै उपर प्रेम गरी कंसैको पनि गर्भ नाश हुन गयो जसका प्रभावले गई।
पहिले दुःख कतै नहोस् सबले राम्रो सुबाटो लिउन्। बाँच्ने जेल सबक रहेर पछिका देउता सरी भइरह भन्ने चिन्तनाले रमा र निजाको वैकुण्ठ छाडिकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन।
गई मर्नको गरी हातमा उठायो जसै विद्युतका शरीर रूप भई गगनमा उठ्नु भयो धरतसै। माला दिव्य र दिव्य वस्त्र जसको खड्गै छ हातमा पनि प्रख्यात छन् तिन लोकमै भगवती बहिनी हरिकी भनी।
हृदय गर्व र भूमि पाकाहरूमा हरदम उभिन्न मुख भोग्दै कीट पतङ्ग पञ्चित सुख 84 लाखौँ दुःख। नारायण हरि हरि।
बल्ल
अहिले मनुष्य भइकन यहाँ जन्मिरहेछौ हरे। यही बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे।
हे गौरी सुत हे प्रभु गणपति हे अष्टसिद्धि पते हे स्वामी गजवक्र हे गुण निधान हे ऋद्धि बुद्धि पते। हे लम्बोदर एकदन्त बिजुली झम्के चलाउने खनी हाम्रा दुःख तर नयरति संसार सब देखनी।
श्री नारायणको दया हुन नगई सताउन धेरै नभई यस्तो देह मनुष्य यो जगतमा पाइन्न भाग्य नभई। चिन्तामणि झैँ र कल्पतरु झैँ श्री काम ध्यानु झैँ मन पर्दा सुख हात लाउन पनि सक्नेछ यसले सदा।
गरेन भनेर त बनिए बाला भिरी के फल विद्यापन र मन्त्र जप्न बनियो नसादका खातिर। यो चोला उपकार गर्न बनियो सिँगारमा